यो मेसेज रहेको छ। अहिलेसम्म हामी मात्र मनमा राखेछौँ, नेपालका थुप्रै जनता चाहेको छ कि हिन्दू राष्ट्र होस्, तर कोही सडकमा आउन चाहँदैन। नेपालमा अहिलेसम्म कुनै पनि उपलब्धि बिना आन्दोलन, बिना सङ्घर्ष हामी प्राप्त गरेको छैन। यो इतिहास उठाएर हेर्नुहोस् तपाईँहरूले। त्यसैले गर्दा जो पनि हाम्रो आफ्नो अस्तित्वको लडाइँ हो, राष्ट्रबाट भ्रष्टाचार मुक्त राष्ट्र, विकासशील राष्ट्र बनाउनको लागि हामीले यो हिन्दू राष्ट्र बनाउनै पर्छ, किनभने हाम्रो पहिचान नै हिन्दू राष्ट्र हो। हाम्रो राष्ट्रको मुख्य पेसा नै पर्यटन हो, जुन पर्यटनको मुख्य आधार नै हाम्रो धार्मिक मठ मन्दिर हाम्रो रहेको छ। यस कारणले हामी आफ्नो अस्तित्व बचाउनको लागि जुन गुमिसकेको छ हिन्दू राष्ट्र, त्यसलाई बचाउनको लागि।
तयार हुनुहुन्छ? तयार हो? तयार हो? म आज नेपालगञ्जको यो बीपी चोकबाट यी भ्रष्ट अत्याचारी शासकहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु। अब हुने राष्ट्रवादी आन्दोलनमा हामी त ज्यान दिन्छौँ, उनीहरू ज्यान बचाउँछन्। जित कसको हुन्छ? ज्यान दिनेको हुन्छ। हामी साथी हो, हामी धेरै भाग्यमानी छौँ। अहिले हामी नेपाल आमाको चाहना पुरा गर्न सधैँ तयार हालतमा हुनुपर्छ। तपाईँहरू तयार हो? तयार हो? जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
पालिका र सुर्खेत र दमनमा गरी 18-20वटा सहरमा आज देशव्यापी रूपले युवाहरूले मोटरसाइकल र्‍याली गरेको छन्। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दूवादी, राजावादी, राष्ट्रवादी विरोधी, सङ्घीयता विरोधी सबै सङ्घ संस्था व्यक्तिहरूलाई यो आन्दोलनमा म आह्वान गर्न चाहन्छु। मित्रहरू, राष्ट्रवादी मित्रहरू, यो कुनै एउटा पार्टीको अभियान होइन, एउटा समूहको अभियान होइन, यो सम्पूर्ण नेपालमा बसेको राजावादी हिन्दूवादीहरूको अभियान हो। अब म आग्रह गर्न चाहन्छु, सबै हामीहरू जो जो हिन्दू आमाको कोखबाट जन्मेको छौँ, बाहिर निस्किनुहोस्। यो अधर्मीहरूलाई पाखा लगाऊ, यो भ्रष्टाचारीहरूलाई पाखा लगाऊ र पुनः हिन्दू अधिराज्य र राजाशाहीको प्रजातन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गरौँ। र हिन्दू राष्ट्र भन्दामा यहाँ हिन्दूहरूको मात्रै राज्य र यो देश होइन, यहाँ सबै जातिहरूलाई, सबै धर्मावलीलाई सुख शान्तिले बस्नको लागि हामीले स्पेस दिन्छौँ, हामी आह्वान गर्छौँ। तर विश्वको एक मात्र हिन्दू राष्ट्रलाई पुनः हिन्दू राष्ट्र गर्न पर्ने आवश्यकता छ र जबसम्म यो आवश्यकता पुरा हुँदैन, नेपालका सबै राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधीहरू एक ठाउँमा उभिएर हामीले यो आन्दोलनलाई निष्कर्षसम्म पुर्याउनेछौँ। मित्रहरू, 8 गते, यो महिनाको 8 गते काठमाडौँ उपत्यकामा विशाल मोटरसाइकल र्‍याली हुनेछ। त्यहाँपछि हामी देशव्यापी रूपले सबैलाई काठमाडौँमा आह्वान गरेर यो देशको अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई घुट्ना टेकाउने आन्दोलनमा जानेछौँ। यो देशमा अब अति भइसक्यो, कुनै पनि सेक्टर देशको राम्रोसित चल्न सकेको छैन। न यहाँ रोजगारी छ, न यहाँ बिजनेस व्यापार छ, न यहाँ कुनै प्रकारको अनुशासन छ। आज जो व्यक्तिले देशको अनुशासनलाई कायम गर्नुपर्ने हो, जो व्यक्तिले देशको नियमलाई लागू गर्नुपर्ने हो, त्यही व्यक्ति विभिन्न काण्डमा फसेर र हामी सबैले बाध्य भएर गृहमन्त्री मान्न पर्ने भएको छ। यो विडम्बनालाई समाप्त गर्नको लागि यो आन्दोलन पनि अगाडि बढेको हो। मित्रहरू, म सबै राजावादी हिन्दूवादीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, जाग्नुहोस्, उठ्नुहोस्। यो गरिबीको रेखा मुनि लटपटिरहेको देश, यो गरिबीको रेखामा, यो भुमरीमा लटपटाइरहेको देशलाई माथि उठाउँ। सम्भावनै सम्भावना बोकेको देश छ। यो देश एउटा विश्वकै धनाढ्य देश हुन सक्ने छ। यो विश्वकै एउटा सुख शान्ति र समृद्ध देश हुन सक्ने ठुलो सम्भावना छ। तर यो गणतन्त्रवादी व्यवस्था चलाउने नेताहरूले, यो भ्रष्ट नेताहरू जसका काण्ड रोज चाहिँ पत्र पत्रिकामा आएको छ, तिनीहरूको कारणले आज देशको यो अवस्था भएको छ। मित्रहरू, तपाईँहरूले बुझ्नुहोस्, हामीले भन्दै आएको छौँ, 46 सालको आन्दोलन पछिका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। म सदनमा बस्दाखेरि चारैतिर हेर्छु र मलाई के लाग्छ भने त्यस्तो गरे भने यो सदनै खाली हुन्छ, सबै नेता जेल जान थाल्छ। भ्रष्टै भ्रष्टहरूले देश चलाइरहेको छ। त्यस कारणले अब यो परिस्थिति, यो व्यवस्थालाई अन्त गर्दा, यो परिस्थितिलाई अन्त गर्दा, यो अवस्थालाई अन्त गर्दा, यो व्यवस्थालाई चेन्ज गर्नै पर्छ, गर्नै पर्छ। हाम्रो आन्दोलन जबसम्म यो अवस्था र यो व्यवस्था, यो देशको परिवर्तन हुँदैन, हामीले छोड्नेवाला छैनौँ। जय श्री राम, जय श्री राम, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। सम्पूर्ण हिन्दूवादी, राजावादी संसदका सबै पार्टीका मित्रहरूलाई म आज यो गर्मीमा तपाईँहरूको यो उपस्थिति, यो बलिदान तपाईँहरूले दिएकोमा मुरी मुरी धन्यवाद दिँदै आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। जय जय श्री राम।
उपस्थितमा बाइक र्‍यालीमा उपस्थित भएका सम्पूर्ण राजावादी, हिन्दूवादी र सनातनी मान्ने सम्पूर्णलाई मेरो तर्फबाट जय राष्ट्रवाद, जय श्रीराम। आज हामी भव्यका साथ नेपालगञ्जमा भव्य रैली गरेको छ। बाइक रैली हामी के भन्न चाहन्छौँ, हामी माथि परम्परा बारम्बार आक्रमण भइरहेको बेला हामी सहन सक्दैन। अब अति भइसक्यो, हिन्दूमाथि आक्रमण हुने हामी सहिराख्ने यो कदापि हुन सक्दैन। अब सनातनीहरू एक भएर अगाडि बढ्नुपर्छ। घर बसेर हिन्दू राष्ट्र आउँदैन, फेसबुकमा लेखेर हिन्दू राष्ट्र आउँदैन। अब सनातनीहरू एक भएर बाटोमा भएर उतारेर नसम्म यो हिन्दू राष्ट्र आउँदैन। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो संघ संस्था भनेर एक भएर नभएसम्म, जबसम्म हामी कुनै पनि पार्टीले, कुनै पनि तपाईँको हिन्दूवादीले राष्ट्र संस्था हिन्दू राष्ट्रको गर्छ, हामी एक ठिक्क भएर अगाडि बढ्नुपर्छ, नत्र हिन्दू राष्ट्र सङ्कटमा छ। हामी।